म चाहिँ अहिले उदयपुर जिल्लाको तिरुगा नगरपालिका वार्ड नम्बर यो 7 सरस्वती भन्ने गाउँमा छु। र यो सरस्वती भन्ने गाउँ एकदम पहाडको सुन्दर टाकुरामा रहेछ, जङ्गलको बिचमा। यो टाकुरामा भए पनि सुन्दर गाउँ रहेछ। र यो तिरुगा नगरपालिका वार्ड नम्बर 7 चुवाडे भान्टाबारीदेखि यो सरस्वतीसम्म आउने सडक रहेछ। र यो सडक विगतमा सुरुमा खन्दाखेरि सञ्चालन भए पनि अहिले चाहिँ यहाँ ठप्प रहेछ। र यो सरस्वती गाउँको मानिसहरूको मुख्य समस्या भनेको चाहिँ खानेपानी रहेछ। अब खानेपानी नहुँदा चाहिँ यहाँका मानिसहरू चाहिँ दिनादिन चुवाडेतिरै बसाइ सर्दो रहेछ। अहिले हामी यो देख्छौँ, यो ठाउँमा अहिले यो चुवाडे भान्टाबारी हुँदै आउने यो सडक चाहिँ अहिले अवरुद्ध रहेछ यहाँ बिचमा केही। त्यसो भने उनीहरू चाहिँ अहिले यो गाईघाटदेखि चुवाडे होइन, अब मुर्कुची, सुकौरा, यो सीता भन्ज्याङ हुँदै आउनु पर्दछ र निकै घुमारो पर्दछ यो सीता भन्ज्याङ यो जङ्गल बिचबाट। र अहिले यो सुन्दर सरस्वती गाउँ पातलो बस्ती रहेछ र निकै हामीले अहिले हेरिरहेको यो सरस्वती गाउँ। यो सरस्वती गाउँ रहेछ। यो तिरुगा नगरपालिका हो। यो जङ्गलको टाकुरा, जङ्गलको बिचमा पर्दो रहेछ। यो सुकौरा अनि यो जाल्पा चिलाउने अनि यो राजाबास अनि चुवाडेको यो बिचमा माथि डाँडा पर्दो रहेछ। पातलो बस्ती भइसकेको रहेछ र भौतिक पूर्वाधारहरूले सडकले खनिए पनि अहिले सडक चाहिँ बन्द रहेछ। उनीहरूलाई चाहिँ अहिले यो चुवाडे भान्टाबारी सडक खुल्यो भने 10 मिनटमा चाहिँ सवारी साधनमा आवतजावत गर्न सक्दो रहेछ। तर अहिले उनीहरू हिँड्न चाहिँ बाध्य, 1 घन्टा हिँड्नु पर्दो रहेछ चुवाडेदेखि यो गाउँमा। यसको नाम चाहिँ सरस्वती, तर जङ्गलै जङ्गल भइसकेको छ, मान्छेहरू पातलो बस्ती। अहिले केही मान्छेहरू अहिले मैले सोद्धाखेरि उनीहरू पनि चुवाडेतिर बसाइ सर्ने कुरा गर्दै थिए।